नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। पछिल्लो समय राजनीतिक अवस्था एकदमै जटिल बन्दै गएको छ। पार्टीहरू फुट्ने जुट्ने, गठबन्धन भत्काउने बनाउने, पछिल्लो समयको राजनीतिक अवस्था र सँगसँगै स्थानीय निर्वाचनको परिणामले देखाएको राजनीतिक बाटोको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग जसपाका केन्द्रीय सदस्य राजन केसी हुनुहुन्छ। राजनजी, यहाँलाई स्वागत छ दर्पण दैनिकमा।
धन्यवाद। धन्यवाद।
स्थानीय निर्वाचनको मत परिणाम आएसँगै दलहरूले आफ्नै दाबी गरिरहेका छन्। जसपाले स्थानीय निर्वाचनलाई कसरी हेरेको छ, कसरी व्याख्या विश्लेषण गरेको छ?
यो आवधिक निर्वाचन जनता समाजवादी पार्टीले अत्यन्त सौहार्द गौरवान्वित तरिकाले लिएको छ। हामीहरू सामेल भएपछि अहिले हामीहरू पहिला मधेसमा मात्रै भएको थियो, अब पहाडमा पनि हाम्रो चाहिँ मतको सङ्ख्या अत्यन्त बढेर आएको छ। हामीहरू चाहिँ पहिलाको भन्दा अहिले मतको हिसाबले पनि बढी भएका छौँ र हाम्रो पार्टीको विस्तार, पार्टीको चाहिँ क्षेत्राधिकार र पार्टी जनता समाजवादी पार्टी नेपाल राष्ट्रिय पार्टी हो र देशैभरि यसको चाहिँ सङ्गठन छ, यसको चाहिँ प्रभाव छ र यसको मतदाता छन् भन्ने कुरो यो निर्वाचनले प्रष्ट बनाएको छ।
पहिला तराईमा मात्रै सीमित थियो, अहिले पहाडमा पनि आयो भन्नुभयो। कति जति चाहिँ कुल मतको कति प्रतिशत अथवा कुन हिसाबको मत परिणाम प्राप्त भएको थियो तपाईँलाई?
यो चाहिँ कस्तो छ भने अहिलेको मत हामी जस्तै 5.5 लाखको मतमा अहिले आएका छौँ, टोटल नेपालभरिको मतमा है। हामीले 30वटा चाहिँ नि तपाईँको स्थानीय तह जितेका छौँ, 7वटा चाहिँ तपाईँको नगर प्रमुखहरू जितेका छौँ, एउटा महानगर जितेका छौँ। त्यसरी 22वटा चाहिँ स्थानीय तपाईँको गाउँपालिका अध्यक्षहरू प्रमुख र उपप्रमुख सहित हामी जितेका छौँ होइन। तपाईँको 200-300 हाराहारीमा वार्ड अध्यक्षहरू जितेका छौँ। यो त तपाईँको एउटा ठुलो ठुलो चाहिँ तपाईँको सङ्ख्यामा हामीहरूलाई जनताले तपाईँको मतको द्वारा हामीहरूलाई तपाईँको हाम्रा सम्बोधन रहेका मुद्दाहरूलाई सम्बोधन गर्न र स्थानीय तहका विकासका सम्पूर्ण चाहिँ खाकाहरू तयार गर्नको लागि जनताहरूले हामीलाई चाहिँ तपाईँको अनुमोदन गर्नुभएको छ।
अब जुन हिसाबले तपाईँका जसपाका शीर्ष नेताहरूले दाबी गर्दै आउनुभएको छ, जस्तै बाबुराम भट्टराई, उपेन्द्र यादव लगायतको भूमिकाले चाहिँ पार्टीलाई कतिको प्लसमेन्ट गर्यो?
होइन, अत्यन्त हाम्रो नेताहरू एकदम चाहिँ तपाईँको चाहिँ शालीन हुनुहुन्छ। उहाँहरूले गरेको योगदान, उहाँहरूले दिएको बाटो मार्गनिर्देशनले नै आज पार्टी यहाँ आएको हो। उहाँहरूले चाहिँ नि राम्रो मार्ग देखाइराख्नु भएको छ र त्यही मार्गले नै तपाईँको पार्टी चाहिँ अब तपाईँको देशव्यापी एउटा राष्ट्रको एउटा एक नम्बरको पार्टी बन्दैछ।
अब पालुङटारमै बाबुराम भट्टराईको गृहपालिका पालुङटारमै जसपा पराजित भयो नि। गोर्खामा त जसपाले न्यु खोजी न्यु खोज्दै खोज्दै गठबन्धनबाट सबभन्दा पहिला हात झिक्ने त जसपा हो, तर जसपा त पछारियो नि त गोर्खामा त।
होइन, हामी त हेर्नुहोस् गोर्खामा पनि तपाईँको जितेकै मान्नुपर्छ। किन भन्दाखेरि छाता चिन्ह पार्टी जनता समाजवादी पार्टीको छाता चिन्ह यदि हामी गठबन्धन गरेर हामीले अरू पार्टीलाई गरेका छाता चिन्हको तपाईँको गोर्खामा नामो निशान देखिँदैन। हामीले के भने त्यसलाई हार्नु ठिकै हो, तर हामीले छाता चिन्हलाई गोर्खा जिल्लामा त्यत्रो मतको द्वारा होइन जनताद्वारा हार्नु चाहिँ नै त्यो ठुलो, तर छाता चिन्हको राम्रो किसिमको चाहिँ तपाईँको प्रचार प्रसारदेखि लिएर जनताहरूले एउटा चाहिँ आफ्नो छाता चिन्ह हो भन्ने कुरो देखेका छन्। त्यसले गर्दा हामी त्यसलाई हार भन्ने त जितै हो
होइन, विगतमा गोर्खाका जनताले बाबुराम भट्टराईलाई थुप्रै विश्वास गरेर पठाएका हुन्, सबैभन्दा बढी मत दिएर पनि पठाएका हुन्, एकलौटी मत दिएर पनि पठाएका हुन्। तर अहिले स्थानीय निर्वाचनमा त त्यो देखिएन नि त। तपाईँकै जसपाकै सङ्घीय परिषदका अध्यक्ष बाबुराम भट्टराईकै प्रतिको विश्वास नै जनताको घटेको हो कि भन्नेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन। बाबुराम भट्टराईप्रति जनविश्वास अत्यन्त बढेर गएको छ। अब यो देशको नेतृत्व गर्न सक्ने मान्छे भनेको हामीले देख्दाखेरि के भन्दा नेतृत्व गर्ने त धेरैले गरे नि यहाँ, तर नेतृत्व गर्दा देश र जनतालाई के पाए, जनताको समृद्धिको सवालमा के भयो, जनताहरूले पाउने आफ्ना चाहिँ तपाईँको यही अवधिमा चाहिँ संसारका मान्छे कहाँ पुगिसके, हामीहरू किन पछाडि पऱ्यौँ, त्यो खालि चाहिँ नि मान्छे मात्रै परिवर्तन भएर होइन भनेको बाबुराम भट्टराई चाहिँ एउटा भिजन छ। त्यो भिजनले काम गर्यो भने सबैले समग्र जनको समग्र हिताय, समग्र सुखाय सबैको चाहिँ तपाईँको चाहिँ नि राम्रो हुन्छ। यो चाहिँ एकदमै प्रष्ट हो। अब त्यसमा अहिले आवधिक निर्वाचनमा कोही मान्छे ठुसिए, अब यही त हो नि, गौतम बुद्ध पनि तपाईँको लुम्बिनीमा जन्मिएर उहाँ तपाईँको हेर्नु न गयामा गएर लिनु पऱ्यो, त्यसपछि आफ्नो फ्लोरहरू त भियतनाम, चाइना, उहाँ जापानमा फ्लोरहरू भए, यहीँ आफ्नै कपिलवस्तुमा जन्मिएको ठाउँमा कोही पनि भएन। यस्तो हुन्छ, इतिहासमा पनि यस्तो देखिएको छ होइन। तर चाहिँ के भने हामीहरूले चाहिँ नि गोर्खामा मात्रै होइन समग्र देशमा बाबुराम भट्टराईको क्रेजलाई, बाबुराम भट्टराईको जुन मार्गनिर्देश छ त्यसलाई चाहिँ तपाईँको नजरअन्दाज गर्न सकिँदैन। यो चाहिँ समग्र देशको चाहिँ एकदमै ठुलो चाहिँ तपाईँको बाटो हो।
भनेपछि तपाईँ पनि बाबुराम भट्टराईको पक्षपोषण मात्रै गर्नुहुन्छ, आफ्नै पार्टीको नेताको, शीर्षस्थ नेताको चाहिँ आलोचना गर्दाखेरि भोलि पार्टीमा सिट नपाइएला कि भन्ने डर त होइन नि?
होइन, हेर्नुहोस्, हामीलाई के को डर छ र? हामीले पार्टीबाट लिनु हुँदैन, हामीले पार्टीलाई दिएका छौँ। त्यसले गर्दा पार्टी भन्दा नि हामीले पार्टीले लिएका दृष्टिकोणहरूले समग्र नेपाली जनताको होइन, हामीहरूले 2 करोड 92 लाख चाहिँ जनसङ्ख्या छौँ भने यो सबैको तपाईँको हित हुन सक्छ कि सक्दैन? अझै गरी खाने मान्छेहरू त त्यसै गरी खाएका छन्, गरी खान नसक्नेहरू जसको पेट अहिलेसम्म पनि तपाईँको चाहिँ के खाउँ के खाउँ भन्ने बसिरहेका छन्, अथवा खानको लागि भौतारिएर चाहिँ दौडिरहेछन्, रोजगारीको लागि अरब र बम्बई दिल्ली मलेसियातिर भौतारिरहेका छन्, त्यसले पनि परिवार पाल्न नसकेर चाहिँ समग्रमा अप्ठ्यारो छ नि नेपाली जनताहरू होइन। हो, त्यसको मुक्तिको सवालमा यो पार्टी जनता समाजवादी पार्टी त राजनीतिक दल, यो दलको माध्यमद्वारा त्यो जनताहरूको चाहिँ तपाईँको सम्बोधन हुनुपर्छ भनेर यो जनताको चाहिँ सम्बोधनको पार्टी हो नि जनता समाजवादी पार्टी भनेको त।
तराईकै कुरा गर्दा उपेन्द्र यादवको आफ्नै छोरा पछारिनु भयो नि त चुनावमा। धेरै ठाउँमा नसोचेकै परिणाम आयो, कतिपय ठाउँमा जित्यो पनि होला, कतिपय ठाउँमा त हार्यो। उपेन्द्र यादवकै छोरा पछारिनुलाई चाहिँ के शक्तिशाली अब उपेन्द्र यादव रहेनन् जसपामा, अरू अब समानुपातिक नेतृत्व हुनुपर्छ भन्ने मान्यता तपाईँहरू बिचमा आएन?
होइन, हेर्नुहोस्, अब उपेन्द्रजीको हाम्रो चाहिँ नि विराटनगर उपमहानगरपालिकामा कस्तो भइदियो भन्नु चाहिँ तपाईँको यो गठबन्धनको संस्कृति नेपालमा अहिले तपाईँको अभ्यासमा यो चाहिँ तपाईँको यो चाहिँ के भन्दाखेरि अहिले प्रशिक्षणको रूपमा छ। गठबन्धनको सङ्घीयताहरू स्थापित भएका मुलुकहरूमा कस्तो हुन्छ भने गठबन्धन सङ्घीयतामा गठबन्धनको राजनीति एकदम राम्रो परिपक्व भएर जान्छ। तर हाम्रोमा कस्तो छ भने हामीहरूको स्कुलिङ भनेको एकात्मवादी संस्कृतिबाट छ। जस्तो कि हाम्रो परिवार पनि एकात्मवादी थियो, हामी पहिले भन्थ्यौँ नि हामी 4-5 पुस्ता पनि नछुट्टिने दाजुभाइ बस्ने, अनि धर्म पनि हाम्रो एकात्मकवादीको तरिकाको हुन्थ्यो। त्यसपछि समाज पनि एउटा मुखियाले निर्णय गरिदिइसकेपछि त्यो जाने खालको हुन्थ्यो। एकात्मवादी चिन्तनबाट उठेका हामीहरू अहिले हामी गठबन्धन भनेको तपाईँको भाग भाग लाएर त्यसको समग्र रूप लिने भन्ने हो। गठबन्धनको संस्कृति त नेपालमा थिएन भनेपछि त्यो मेन्टालिटीले गर्दा हामीहरूले विश्वास गऱ्यौँ गठबन्धनलाई। तर के भइदियो भने कङ्ग्रेस जनहरूले तपाईँको अथवा गठबन्धनमा आश्रित अरू दलहरूले त्यो खालको वातावरण देखाएन। त्यहाँ मात्रै होइन, गठबन्धनमा सामेल भएका दलहरू इमान्दार नहुँदाखेरि, इमान्दार भइदिएका भएदेखि हामीहरू यहाँ धेरै ठाउँमा गठबन्धनले एक्सेप्ट गरेका ठाउँहरू हाम्रा यस्ता सक्षम उम्मेदवारहरू तपाईँको चाहिँ हार बिहोर्नु परेको छ। त्यो चाहिँ हामीले चाहिँ गठबन्धनलाई पूर्ण रूपबाट चाहिँ कुनले पाएको, कलम चिन्हले पाएको, रुख चिन्हले पाएको सबैलाई हामीले भोट हाल्यौँ। तर उहाँहरूले चाहिँ के गर्नुभयो, हाम्रा उम्मेदवारलाई मत हालिदिनु भएन अथवा उहाँहरूले आफ्नो मतदाताहरूलाई कन्भिन्स गर्न सक्नु भएन। त्यसको कारणले हामीले विराटनगर उपमहानगरपालिका हाम्रा सक्षम उम्मेदवारलाई तपाईँको के भयो तपाईँको भन्दाखेरि अमरेन्द्रजीलाई त्यहाँ चाहिँ तपाईँको ठाउँ रहेन। तर त्यसले हामी अर्कोचोटि चाहिँ लिन्छौँ फेरि, अर्कोचोटि हामी गठबन्धन नगरेको भए पनि बरु हामीले विराटनगर त एकदम चाहिँ उ गर्थ्यौँ होइन। तर चाहिँ गठबन्धन गर्दाखेरि झन् चाहिँ तपाईँको मर्का परेको त्यो चाहिँ त्यसलाई चाहिँ तपाईँको त्यो अर्को फेरोलाई चाहिँ त्यो चाहिँ सुनिश्चित हो।
अब जसपाभित्र अहिले विवाद चर्किएको छ नि, हस्ताक्षर सङ्कलनसम्मका बाबुराम भट्टराई र उपेन्द्र यादव पक्षधरको अलग अलग पार्टी फुट्नेसम्मको चर्चा चलेको छ नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब यो विषय मलाई सबै ठ्याक्कै चाहिँ जानकारी चाहिँ छैन, मसँग कुरो पनि आएको छैन। तर जे सुन्नमा आइरहेछ यो चाहिँ तपाईँको जसले गर्दै हुनुहुन्छ त्यो चाहिँ अत्यन्त निकृष्ट, आफ्नै खुट्टामा बन्चरो हान्ने काम भएको छ। त्यो कहाँनिर गर्नुपर्ने थियो? अस्ति भर्खर हामी केन्द्रीय समितिको मिटिङ सकेका छौँ। त्यो केन्द्रीय समितिको मिटिङमा यी कुराहरू उठाउँदै नउठाउनु होइन। अहिले तपाईँको असारको 1 र 2 गते हामी चाहिँ विधान अधिवेशन गर्ने भनेर त्यतिखेर केन्द्रीय समितिले निर्णय गरेको छ। त्यो तय भएका मितिहरू छन्, ती तय भएका मितिहरूलाई मिटिङ राख्ने हो कि अब फेरि पार्टी फुटाउनको लागि अनि हस्ताक्षर सङ्कलन गरेर यत्रो दुःख, हाम्रो त जीवन छ नि पार्टीमा, हामीहरूको त म लगायत हाम्रो पार्टी यत्रो दुःख गरेका छन् पार्टीहरूको, जनता समाजवादी पार्टी त सबैको एउटा चाहिँ नि तपाईँ श्रमको फल हो नि त। अहिले त्यही पार्टीलाई तपाईँको ध्वस्त बनाउनलाई, त्यही पार्टीलाई चाहिँ तपाईँको बिगार्नको लागि हस्ताक्षर जुन सिग्नेचर भइरहेछ भन्ने सुनिएको छ, त्यो हस्ताक्षर गर्ने साथीहरू निकृष्ट हो। अब त्यो साथीहरूको त्यस्तो तरिकाले आफ्नो घर आफै भत्काउने अथवा घर कोरेर खरानी लिएर हिँड्छु भने हामी त पहिचानलाई आधार मानेर स्थापित भएको पार्टी हो नि यो। यसले चाहिँ तपाईँ समग्र मुलुकको चाहिँ नि कायापलट गर्ने, समग्र मुलुकको चाहिँ नि स्वरूप फेर्ने, समग्र मुलुकलाई तपाईँको चाहिँ नि सबै यहाँ रहेका जनताहरूको चाहिँ एउटा सबैलाई चाहिँ नि तपाईँको चाहिँ नि हुने खाने बनाउने भनेर स्थापित गरेको पार्टी हो नि। आज हामी एउटा चाहिँ तपाईँको चाहिँ नि शासकको मूल धारमा नपुग्थ्यो, अहिले नै पार्टीलाई चाहिँ बिगार्छु भनेर हिँड्ने हिम्मत साथीहरूले गर्नुभएको छ नि, त्यो तुरन्तै छोडिहाल्नुहोस्। जसले त्यो कागज लिएर सिग्नेचर गर्न हिँडेको भन्ने मैले सुनेको छु, त्यो सिग्नेचर लिएर हिँडेको साथीले त्यो कागज कलम अहिले बन्द गरेर खुरुक्क गोजीमा राखेर अनि पार्टी कार्यालय आएर छलफलमा आउनु, म त त्यो भन्छु।
होइन, तपाईँले सुन्नुभएको रहेछ को को साथीहरू पार्टीका कुन कुन नेताहरू चाहिँ पार्टी विभाजनको पक्षमा चाहिँ लागिरहेका छन् त?
होइन, अहिले हामीले सुनेको अब 100 भन्दा बढी सहीले सही गरे अरे भनेर हल्ला गरेका छन्। अब म ती चाहिँ छायामा रहेका नामहरू आएका, मेरो दिमागमा आएका नामहरू म सार्वजनिक गर्दिनँ, तर मैले मेरो मार्किङ आएका साथीहरू त्यो चाहिँ त्यो किन भन्दाखेरि कसैले पार्टीमाथि अन्याय गर्यो भने, जस्तो कि भोलि पनि हामी राजनीति गर्नेछौँ, कसैले अन्याय गर्यो अथवा कुनै पक्षलाई अन्याय भयो, कुनै व्यक्तिलाई अन्याय भयो, त्यो अन्याय भएको इस्यु के हो? त्यो त केन्द्रीय सदस्यहरूले थाहा पाउनु पऱ्यो, त्यो केन्द्रीय नेताहरूले थाहा पाउनु पऱ्यो। त्यो इस्युमा यदि कसैले अन्याय गरेको भने त्यसको लागि बोल्न सबै तयार छन्, तर त्यो इस्यु ननिकाल्ने अनि तपाईँको चाहिँ त्यो एकैचोटि चाहिँ पार्टी फुटाल्ने भनेर चाहिँ त्यो अगाडि लिएर आउने अनि त्यसपछि हस्ताक्षर क्याम्पेन गर्ने, यो त पार्टी त हामी लामो समय आइरहेको छौँ, तर अहिले आएर के भइरहेको छ, यो त योभन्दा अगाडि पनि साथीहरू त्यसै गर्नुभयो। योभन्दा अगाडि केन्द्रीय समिति मिटिङभन्दा अगाडि पनि त्यस्तै किसिमका सिग्नेचरका कुराहरू आए, तर यो त बारम्बार त्यही कुराहरू आउनु त राम्रो होइन नि त। जुन इस्यु आउँछ भने जस्तै कि विधान अधिवेशनलाई भयो, त्यसपछि तपाईँको केन्द्रीय अधिवेशनको लागि भयो, यी अधिवेशनहरूमा ती त हामी मारामार गरेर छलफल गर्न सक्छौँ नि। केन्द्रीय अधिवेशन टाइममा अथवा चाहिँ तपाईँको त्यसमा को कहाँ बस्ने भन्दाखेरि गतिशील पार्टीमा अन्तर्विरोध रहन्छन्। म पनि आकाङ्क्षी होला, अध्यक्ष हुन मन होला, उपाध्यक्ष मन होला, कार्यकारिणी हुने मन होला, अथवा त्यो त मेरो समय आउँछ नि, त्यो समय भनेको त अधिवेशन छ नि त। अधिवेशनमा यस्ता कुराहरू लबिङ हुनु नि स्वाभाविक हो, तपाईँको चाहिँ आफ्नो गुटगत भेलाहरू हुनु पनि स्वाभाविक हो। तर अहिले त कुनै भर्खर निर्वाचन सकेर हामी यत्रो गोरु जुधेर आएका छौँ, हामीहरू त एउटा चाहिँ तपाईँको चाहिँ नि बेसरी जुधाइमा परेर फर्केर आएर यो बेला त को को आएका हुन् साथीहरूलाई चाहिँ तपाईँको ती जनतासँग खटेका चाहिँ मतदानमा उम्मेदवार भएका साथीहरूलाई माला लगाएर पार्टी कार्यालय ल्याएर हारे पनि ती हाम्रा सांसदहरू र ती हाम्रा चाहिँ तपाईँको मेयर उपमेयरहरू हुन्, हाम्रा वडाध्यक्षहरू हुन्, ती सदस्यहरू हुन्, ती हारेकालाई ल्याएर हामीले प्रशिक्षण गरेर उनीहरूलाई चाहिँ सम्मान गर्ने बेलामा अनि हामीहरू नै त्यहाँभित्र बसेर चाहिँ छिनाझप्टी गरेर मैले पाइनँ तैँले पाइनँ, तेरो हुनुपर्ने मेरो हुनुपर्ने यस्तो चाहिँ सुन्न आएको छ भने यो चाहिँ नितान्त गलत छ। हामी विधान मान्छौँ, विधान जनता समाजवादी पार्टी हामी व्यक्तिहरूको जुदाईको ठुलो कुरो होइन, व्यक्तिहरू को जुत्छन् को जुत्दैनन् त्यो चाहिँ हाम्रो कुरो होइन, तर हामीलाई पार्टी प्यारो छ। जनता समाजवादी पार्टी भनेको हाम्रो पार्टी हो, त्यसको हामीले चाहिँ त्यसलाई चाहिँ मुटुमा राखेका छौँ, हाम्रो चाहिँ तपाईँको चाहिँ भन्दाखेरि त्यसको जीवन हो। तर त्यसैलाई नै बिगार्ने, त्यही पार्टीलाई ध्वंस गर्ने गरेर चाहिँ जसले ध्वंस गर्छ त्यो अग्निमा पर्ने, त्यो स्वाहा हुन्छ।
भनेपछि बैठकमा चाहिँ बाबुराम भट्टराईले कुरा नउठाएर बाहिर बाहिर हस्ताक्षर गर्दै गएको भन्ने आरोप तपाईँहरूको हो, अथवा तपाईँ चाहिँ कतापट्टि लाग्नुहुन्छ त?
होइन, मैले त्यसरी अब श्रद्धेय नेता बाबुराम भट्टराईलाई त्यसरी भन्न चाहन्न, तर त्यो हरकतमा उहाँ पोलिनु भएको छ र उहाँको नाम देखिएको छ भने अब फेरि चाहिँ त्यस्तो कुराहरूमा अब त्यो हो त्यसरी आयो भनेदेखि त्यो जनता समाजवादी पार्टीका त्यत्रा चाहिँ नेता कार्यकर्ताहरू सबैले हेर्दा दृष्टिकोण के हुन्छ, मलाई लाग्छ त्यस्तोमा उहाँ सामेल हुनुहुन्न होला।
तपाईँ चाहिँ कतापट्टि हुनुहुन्छ?
होइन, म जनता समाजवादी पार्टी हो, म जनता समाजवादी पार्टीको म चाहिँ प्रतिबद्ध कार्यकर्ता हो र यो जनता समाजवादी पार्टीले तपाईँको चाहिँ जनताको मुक्तिको सवालमा, पहिचानको सवालमा सबैको चाहिँ हितमा गर्नुपर्छ र यसले शासन सत्ताको मूलधारमा आएर अझ मलाई भन्नुहुन्छ भने त एक चरण चाहिँ तपाईँको हाम्रा चाहिँ मधेसका दाजुभाइलाई प्रधानमन्त्री दिनुपर्छ, यो अनि जनजातिबाट प्रधानमन्त्री दिनुपर्छ, सबैले चाहिँ तपाईँको अपनत्व महसुस हुने खालको चाहिँ तपाईँको एउटा चाहिँ राज्य बनाउनुपर्छ भन्ने चाहिँ धेरैले लागेको जनता समाजवादी पार्टी होइन। अब यसमा व्यक्तिहरू भनेको गौण हुन्, कोसँग लाग्ने कोसँग नलाग्ने विषय नै होइन, हाम्रो पार्टी चाहिँ मुख्य विषय हो।
अब लोकसभासँगको एकीकरणलाई पनि उपेन्द्र यादवले त्यो कार्ड पनि बाहिर फाल्नु भएको छ नि, अस्ति मात्रै भर्खर बोल्नु भएको छ नि, लोकसभाबाट आउने सबैलाई स्वागत गर्न तयार छौँ भनेर बाबुराम भट्टराईलाई चाहिँ यसले धम्क्याउनु भएको हो, त्यो कुरा पनि त बाहिर आएको छ नि। लोकसभा कार्ड फालेर बाबुराम भट्टराईलाई ओझेलमा पार्न खोजेको भन्ने नि त आरोप छ नि।
होइन, ती अब आरोपहरू आफू आफूले सोध्ने हो, तर के हो भने हामी पार्टी बढ्ने हो कि बढ्ने भनेको जोडिँदै जोडिँदै जाने हो नि त। जोडिँदै जोडिँदै जाँदाखेरि हिजो पनि जोडिएका साथीहरू आज पनि जोडिन्छन् भने जोडिँदै जोडिँदै जाँदा त राम्रो कुरो हो नि त, नराम्रो कुरो होइन नि। पार्टीमा सबै जोडिएर अझै हामी त सबैसँग भन्छौँ नि, सबैसँग तपाईँको चाहिँ नि अब यो तपाईँको चाहिँ के अरे भन्दाखेरि कुमार लिङ्गदेनहरू भए, त्यसपछि तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनहरू भए, राप्रपाका अरू अब विङ्सहरू भए, साझा पार्टी भए, होइन, काङ्ग्रेसहरू भए, अब प्रगति यो तपाईँको संविधानलाई रक्षार्थ अगाडि जाने शक्तिहरू अथवा जनताको चाहिँ प्रगतिलाई अगाडि लिएर जाने शक्तिहरू सबै साथीहरू मिल्छन् भने हामीलाई हाम्रो सिद्धान्त विचारमा आएर मिल्छन् भने त्यसमा चाहिँ हामीले नमिल नआऊ भन्नु पनि ठाउँ छैन। त्यसमा मिल्न आयो भन्दैमा मलाई ठाउँ पुग्दैन भनेर कसैले नि हामी छैनौँ। हामीले हाम्रा श्रद्धेय नेताहरूलाई तिरस्कार गरेर बहिष्कार गरेर कसैले चाहिँ अरूलाई एउटालाई कायम चाहेर अर्कोलाई आउँछ भने त्यहाँ बोल्ने तमाम साथीहरू छैनन्। त्यो त प्लेटफर्म छ नि, कसैमाथि पनि अन्याय हुन दिँदैन नि पार्टीले। पार्टी त विधान छ, त्यो अन्याय हुने ठाउँ हुँदैन। तर आफैले मनगढन्त कुरा गरेर आफै चाहिँ
अन्यायकै कुरा गर्दाखेरि अस्ति भर्खर निकाल्नु भयो, अहिले जो लोकसभा बनेको छ फेरि आउनुहोस् भन्दाखेरि के होला, कतिले चाहिँ स्वीकारला त्यो कुरो चाहिँ?
है आउनुहोस् भनेर त अब हेर्नुहोस्, आफ्नो हामीले कसैलाई पनि तिरस्कार गर्दैनौँ, बहिष्कार गर्दैनौँ।
अस्ति भर्खर त निकाल्नु भएको हो नि।
अछुत गर्दैनौँ। हामी सबैलाई समग्र ठुलो हृदय गरेर सबैलाई समाटेर हेर्छौँ। अस्ति पनि हामीले उहाँहरूलाई निकालेको होइन, उहाँहरू आफै निक्लिनु भएको, आफै निक्लिएर जानुभएको, आफैले ठुलो भाग खान जानुभएको थियो, केही पाउनु भयो। तर के भने हामीहरू उदार दिलका छौँ, सबैलाई समेटेर लोसपाका साथीहरूलाई म पनि आह्वान गर्छु कि आउनु, सँगै बसेर यो मुलुकलाई समग्र रूपबाट सबैले चाहिँ एउटा तपाईँको हामीले जुन कल्पना गरेका छौँ त्यसलाई सार्थक रूप दिनको लागि तपाईँको चाहिँ नि नेपाली जनताको मुक्तिको लागि, नेपालको विकासको लागि तपाईँ हामी सबै मिल्नुपर्छ। मिल्दाखेरि राम्रो हुन्छ।
अब अन्तिम अन्तिमतिर छौँ र आगामी संसदीय निर्वाचनको लागि तयारीमा पनि हुनुहुन्छ। कतिपयले त अब उम्मेदवारहरू पनि घोषणा, स्वतन्त्रमा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। स्थानीय निर्वाचनमा पनि स्वतन्त्रहरूको दबदबा देखिएपछि अहिले दलहरू अलिकति आत्तिनु पनि भएको छ। तपाईँको विचारमा आगामी निर्वाचनमा जसपाले चाहिँ के के गरेपछि चाहिँ संसदीय निर्वाचनमा चाहिँ अलि बढी विजय हासिल गर्छ भन्ने चाहिँ तपाईँलाई के लाग्छ?
होइन, हामी त कुरा होइन काम गर्ने पक्षमा छौँ कि काम भनेको देखिन पर्यो, देखिने गरेर जस्तो कि हामीले के गरे, महिला मुक्तिको सवालमा धेरैले ठुल्ठुलो भाषण गरे, आरक्षण गरे, के गरे, तर अहिले संसदीय व्यवस्था अहिले के छ भने त तपाईँको सबैभन्दा केले गर्छ, अर्थले गर्छ हो। हामीले जस्तै मान्नुहोस्, मेरो एउटा कल्पना, महिलाको कुरा सबैले महिलालाई खुसी बनाउनुपर्छ, एकदम चाहिँ ठाउँ दिनुपर्छ भने त अहिले पनि महिलाहरू तपाईँको चाहिँ गोजीमा 500 रुपियाँ नपाएर स्रोत नभएर श्रीमानसँग झगडा गरेर बसेको छ। श्रीमानले 500 रुपियाँ दिनुपर्छ भने श्रीमतीसँग नबोलेर बसेको छ। भनेपछि जनता समाजवादी पार्टी त्यो चाहन्छ, प्रत्येक महिलाको घरमा 500 रुपियाँ गोजीमा पठाइदिन चाहन्छ। गोजीमा, महिलाको गोजीमा 500 रुपियाँ, ल तपाईँ महिला भएर जन्मेर यो भत्ता पठाइदिनु, महिलालाई 500 रुपियाँ, 5जना छ भने 5 2500 रुपियाँ भत्ता पठाइदिनु।
भत्ता पठाउने
त्यो चाहिँ व्यवस्था किन गरेर देखाउनु पऱ्यो नि त। अनि त्यो भएपछि के हुन्छ, उनले आफ्नो श्रीमानसँग डिपेन्डेन्ट भएर ल्याउनु पैसा भन्न भएन, परेन नि त। अथवा आफूलाई एउटा नौलो साडी लाउनु मन लाग्यो भने त्यो उनले त्यही 500 वटा लाउनु पनि कसैको दकस सहनु परेन नि त। भन्न खोजेको हामी प्र्याक्टिसमा जान चाहन्छौँ।
यो तपाईँहरूको घोषणै हो कि अथवा तपाईँको पर्सनल कुरा हो?
होइन, मैले भन्न खोजेको मैले प्र्याक्टिसमा जाँदा हामी के हो भने हरेक ठाउँमा प्र्याक्टिसबाट हामी नेपाली जनतालाई सुखी बनाउन चाहन्छौँ। जस्तो कि तपाईँ मान्नुहोस् न, अमेरिकन बेलायत जतिको नेपाली तपाईँ हामी होइन, हामी हाँस्न सक्दैन। हाम्रो परिवारहरू राम्रो विद्यालयमा पढाएर राम्रो तरिकाले आहा वा ल मेरो छोराछोरी यति राम्रो, म यति राम्रो, म कहाँ के खाउँ, कसरी जाउँ, मैले रोजगार भन्दा मेरो गोजीमा पैसा आइहाल्छ, मेरो ब्याङ्कमा ब्यालेन्स भन्ने के हामी चाहिँ होइनौँ? नेपाली चाहिँ नि त्यति खुसी हुन सक्दैनौँ। त्यो खुसी बनाउने ध्येय राजनीतिक दलको हो कि होइन? हो। त्यो चाहिँ जनता समाजवादी पार्टीले त्यो ध्येय लिएको छ र त्यसलाई चाहिँ तपाईँको कार्यान्वयन, तपाईँको विधिवत कार्यान्वयन भनेर प्रयोगमै ल्याएर हामी चाहिँ तपाईँको त्यो गर्न चाहन्छौँ कि। मैले त्यो एउटा नजिर उदाहरण मात्रै भनेको, नेपाली जनतालाई गर्ने त कति छन् कति छन् कामहरू, हामीले गर्ने काम धेरै छन्, तर तिनै कामको माध्यमले जनताले यदि हामीलाई साथ दिनुभयो भने यो संसदीय चुनावमा हामीलाई जनताहरूले जनता समाजवादी पार्टीका लड्ने क्याडरहरूलाई साथ दिनुभयो भने अथवा चाहिँ तपाईँको उम्मेदवारहरूलाई साथ दिनुभयो भने हामी के भने ती जितेपछि नीति निर्माण तहमा पुगिसकेपछि म कमिटमेन्ट गर्न चाहन्छु, हामीले चाहिँ नि जनतालाई कसरी तपाईँको चाहिँ राहत दिन सकिन्छ, कसरी तपाईँको गफले मात्रै होइन व्यावहारिक रूपबाट चाहिँ गर्न सकिन्छ भनेर त्यो चाहिँ हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो जनता समाजवादी पार्टी भनेको एकदमै सिधा अबको परिवर्तनलाई साथ दिने एउटा साथी हो, हरेक जनताको साथी हो, सुखीको, दुखीको, धनीको, गरिबको होइन, पिछडिए परेकाको, खसको, आर्यको, जनजातिको, मधेसीको, मुस्लिमको, महिलाको, सबैको एउटा चाहिँ समग्र साथी हो। एकदम त्यसलाई छातीमा राखेर यसको सदस्यता कार्ड गोजिया लिएर हिँडेपछि कसैले पनि विभेदको महसुस गर्नु पर्दैन। कसैले नि नेपालमा म असुरक्षित छु क्या हो, मैले चाहिँ तपाईँको चाहिँ खाना पाउँदिनँ क्या हो, अथवा चाहिँ मैले चाहिँ तपाईँको उपचार पाउँदिनँ क्या हो, मेरो चाहिँ कोही हेरिदिने मान्छे छैनन् क्या हो भन्ने कोही नसोच्नु हुन्छ। सिर्फ जनता समाजवादी पार्टी छ, त्यसको कार्ड सिरानीमा राखेको छ, त्यो सुरक्षित हुन्छ, त्यो चाहिँ एकदम पक्का ग्यारेन्टी।
संसदीय चुनावमा तपाईँहरूको कति जति मत प्राप्त होला, कति सांसद जित्नुहुन्छ होला तपाईँ अनुमानित रूपमा भन्दा?
अब यस्तो छ, हामीले अहिले कल्पना गरेको त अहिलेको जस्तो हेर्नु न, नेपाली जनताले त खोजेका छन् त। नेपाली जनताले हेर्नुहोस् न, अहिले तपाईँको चाहिँ नि अब धरान हेर्नुहोस्, काठमाडौँ हेर्नुहोस्, धनगढी हेर्नुहोस्, भनेपछि नेपाली जनताले परिवर्तन खोजेका छन्। नेपाली जनताले तपाईँको चाहिँ नि दलगत विश्वास भन्दा पनि कसले गर्न सक्छ, अबको समय भनेको के हुन्छ, झाडु लगाउनु पर्यो। अब यहाँ कसैको चाहिँ नि राजा महाराजाहरूको चाहिँ छोराछोरी हौँ भनेर चाहिँ रहने अथवा चाहिँ धनीमानीका छोराछोरी हौँ भनेर रहने त्यो अवस्था रहेन। अब त जनतासँग झाडु लिएर हिँड्नु पर्यो। यदि जनतासँग सँगसँगै काम गरेको छ जनताले अनुमोदन गरिदिन्छ, यदि होइन मेरो चाहिँ नि म त यस्तो उस्तो भनेर चाहिँ कसैले आएर पस्यो भने जनताले पछारेका छन्। त्यसले गर्दाखेरि अबको समय भनेको जनतासँगै हिँड्ने। हामी जनता समाजवादी पार्टी जहाँसुकै खसानदेखि चाहिँ तपाईँको चाहिँ किराँतसम्म सबै हामी चाहिँ तपाईँको के भन्दाखेरि जनता सँगसँगै छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि अहिलेको अवस्थामा माहौल चाहिँ राम्रो भयो भने हामी चाहिँ सर्लक्कै पल्टिन्छ, धेरै ठाउँ पल्टिन्छ।
हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यहाँसम्म बोलाएर समय दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद। सबैले हेरिदिने सबैलाई धन्यवाद।